Hello everyone, namaste. This is me Panki Rai. Welcome to my YouTube channel. Welcome to my new another video. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अहिले चाहिँ नेवार समुदायको महान चाड लाखे जात्रा भइरहेको छ। दिक्तेल बजारमा चाहिँ 5-6 ठाउँको लाखेहरू आउनुहुन्छ अरे। सो म चाहिँ त्यो लाखे खिच्नको लागि, खिचेर तपाईहरुलाई देखाउनको लागि जान लागिरहेको छु। जुनसुकै कल्चरको भए पनि, जेसुकै भए पनि हाम्रो नेपालको एउटा कल्चर जति चाहिँ सबै गहना हो नि त। सो म चाहिँ अनि त्यो कल्चरहरू थोरै भए पनि अब मैले कति सकिन्छ त्यति प्रमोट गरौँ अनि तपाईहरुलाई पनि खिचेर देखाऊँ भनेर देखाउनको लागि म जाँदैछु। कृपया मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। अब चाहिँ म तपाईहरुलाई जाँदा जाँदै देखाउँछु हाम्रो नेवारी समुदाय दिक्तेलको कस्तो छ, कसरी लाखे नाच नाच्छ, बुइपा, खाल्ले, सोल्मा। अब 5-6 ठाउँको भन्नुभएको छ, एक्ज्याक्टली चाहिँ थाहा छैन म कहाँ कहाँको कस्तो नाच छ त्यो चाहिँ तपाईहरुले हेरेर डिसाइड गर्ने, कहाँको तपाईहरुलाई राम्रो लाग्छ। म चाहिँ अब जाँदा जाँदै देखाउँछु है त। अहिले चाहिँ यहाँनिर एउटा बर छ क्या, अल्छेढुङ्गा मुनतिर, म त्यहाँ आइसकेको छु। यहाँ चाहिँ हाम्रो चाइल्डहुड मेमोरीहरू एकदमै धेरै छ। अब सानोमा हामी यतैतिर अब गोठाला गर्नु ल्याउँथ्यौँ क्या, बाख्राहरू अनि भैँसीहरू। अनि हामी यो बरमा कति धेरै खेल्थ्यौँ अनि यो बर कति धेरै खान्थ्यौँ यतातिर सबतिर चढेर। अनि यो हाँगा अहिले सुकेछ, यो हाँगा चाहिँ हामी पिङ खेल्थ्यौँ तल झारेर तानेर। अब मलाई चाहिँ यदि भगवान्ले फेरि पनि अब समय दिएर होइन यस्तो सम्भव हुन्थ्यो भने अब त कहाँ जान्छस् के गर्छस् भन्थ्यो भने मेरो बाल्यपनमा फर्किन्थ्यो कि। मलाई त्यति धेरै प्यारो लाग्छ, तर चाइल्डहुड मेमोरी सबैको प्यारै हुन्छ होला। यो चाहिँ दिक्तेल रूपाकोट मजुवा गढीबाट 500 मिटरको पनि दुरीमा छैन क्या। बाटोको हालत यस्तो छ, फुइया नेताहरूको ताल थुक्नु मन लाग्दैन तपाईँहरूलाई यस्तो ताल देख्दाखेरि, बाटोलाई होइन नेताहरूलाई। यस्तो छ बाटो, छि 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 यो बाटोको गति, बाटोको जहाँ पनि ट्र्याक खोलेको छ, बाटो चाहिँ एउटा राम्रो बनाएको छैन, केही कुद्दैन है यहाँ बाटो। हेर्नु न यस्तो छ खाल्टो, राम राम राम। यो ड्याम बनाउनुको लागि खनेको जस्तो छ बाटो, रोड हो कि ड्याम हो हेर्नु त। हाम्रो खोटाङको पनि नेताहरूको चाहिँ नाम मात्र भयो, काम भनेको शून्य छ। हाम्रो मेयरको पनि कामै छैन। अब यस्तो हुन्छ ताल। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकादेखि जम्मा 500 मिटरको दूरी जति होला यो बाटो। बाटोको अवस्था यस्तो छ, के हेरेर बसिरहेछ। यस्तो बाटोहरू देख्दाखेरि वाक्क दिक्क लागेर आउँछ। म उत्तिस धाराको बाटो जाँदैछु, तपाईँहरू कतिजनालाई थाहा छ यहाँ यसलाई चाहिँ उत्तिस धारा भन्छ, किनभने यहाँनिर एउटा उत्तिसमा पानी उम्रेको अनि धारा थियो क्या, त्यसैले यसको नाम चाहिँ उत्तिस धारा भनिएको हो। अहिले चाहिँ धारा सायद छैन होला, यहाँ मासतिर थियो। तपाईँहरू कतिजनालाई थाहा छ कि छैन यो उत्तिस धाराको बाटो, कमेन्ट गर्नुहोस् है। अब चाहिँ म लाखे भएको ठाउँमा पुग्न लागिसकेँ, सुन्नु सक्नुहुन्छ ब्याकग्राउन्डमा बजेको टोन ड्याङ ड्याङ र डुङ डुङ। बल्ल बल्ल लाखे भेटेँ, लाखे खोज्दा खोज्दा यहाँ तल आइसकेको रहेछ है साथीहरू। अहिले चाहिँ मैले खाल्लेको लाखे चाहिँ भेटेको छु है साथीहरू। आज धेरै ठाउँको लाखे आउँछ, सो खाल्लेको म तपाईँहरूलाई देखाउँछु बसमा। पानी चाहिँ किन आएको बहिनीहरू खतरा खेल्दै रहेछ है ट्याक ट्याकै। नाच न भाइ। यो चाहिँ सोल्माको लाखे रहेछ अनि यहाँनिर चाहिँ रोपाइ गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो सोल्माको लाखे, यहाँनिर चाहिँ रोपाइ जात्रा चल्दैछ। आमामा खतरा रहेछ है भाइ। यो चाहिँ हाम्रो खोटाङ खार्मीको लाखे। आज चाहिँ एकदमै धेरै लाखेहरू लिएर विभिन्न हाम्रो खोटाङको ठाउँबाट मान्छेहरू आउनुभएको छ। खार्मीको हो यो? आमामा आज त डेन्जर डेन्जर लाखेहरू आएको रहेछ। यो चाहिँ खार्मीको अति बवाल रहेछ यार लाखे। यहाँनिर चाहिँ तपाईँहरूले बुइपाको लाखे देख्न सक्नुहुन्छ।
तपाईँहरूले देखिसक्नुभयो। अब म अर्को ठाउँको देखाउँछु है तपाईँहरूलाई। यहाँ चाहिँ तपाईँहरूले हाम्रो दिक्तेलको लाखे देखिसक्नुहुन्छ। तपाईँहरूलाई मैले यो हाम्रो दिक्तेलको लाखे त जहिले जहिले पनि देखाइरहेको हुन्छु। लाखे आज चाहिँ हाम्रो खोटाङको विभिन्न ठाउँको नेवार समुदायको लाखे जात्रा नाच नचाइराख्नु भएको छ। यसरी देख्न पाउँदाखेरि एकदमै खुसी लाग्छ। अरू जात जाति अरू समुदायको पनि यसरी प्रस्तुत गरिदिनु भयो भने, सबै समुदायहरू मिलेर एकै ठाउँमा प्रस्तुत गरिदिनु भयो भने अझ रमाइलो राम्रो देखिन्थ्यो। अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै धेरै लाखेहरू नाच्दै हुनुहुन्छ। यहाँ सबैभन्दा उतिरको चाहिँ दिक्तेलको लाखे तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि राजापानीको यो पक्रिनु दिक्तेल पछिको भुइँपा, राजापानी, आर्मी, सोल। आज चाहिँ यहाँ हाम्रो 6 ठाउँको लाखेहरूले लाखे नाच प्रस्तुत गर्दै हुनुहुन्छ। यहाँ चाहिँ साथीहरू तपाईँहरूले बुइपाको रोपाइ जात्रा देख्न सक्नुहुन्छ। त्यो दिदीबहिनीहरूले एकदमै रोपाइ जात्रा प्रस्तुत गर्नुहुँदैछ। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ अहिले चाहिँ सोलमाको लाखेहरू एकदमै इनर्जेटिक नाच्दैछ।
तपाईहरुलाई मैले यहाँ एवं रूपले लाखे नाच देखाउन गइरहेको छु। फर्स्टमा चाहिँ हाम्रो दिक्तेलको लाखेहरू आउँदै हुनुहुन्छ। अहिले चाहिँ तपाईहरुले दिक्तेलको पछि राजापानीको लाखे देख्न सक्नुहुन्छ। यो चाहिँ राजापानीको लाखे। यो चाहिँ तपाईहरुले बुइपाको लाखे नाच देख्न सक्नुहुन्छ।
तपाईहरुले यहाँ खार्मीको लाखे देख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ खार्मीबाट बिलङ गर्नुहुन्छ, खार्मीको हुनुहुन्छ उहाँहरू चाहिँ। उहाँ चाहिँ थाक्नु भयो जस्तो छ, गाह्रो छ है लाखे नाच्नु भने। हेर्नुहोस् है त्यहाँ पसिना। अब चाहिँ सोल्माको लाखे आउँदै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ सोल्माको।
यो लाखेको बारेमा थोरै भनिदिनुहोस् न।
हस्, धन्यवाद। आज हामी दिक्तेल बजार सामाजिक गुठीको आयोजनामा खोटाङ जिल्ला स्थित विभिन्न लाखे समूह, खलपुचा गुठीहरूलाई चाहिँ बृहत लाखे प्रदर्शनीको निमित्त आमन्त्रण गरेका थियौँ। सोही अनुसार दिक्तेल रूपाकोट मजुवागढी अन्तर्गत 5वटा लाखे समूहहरू यहाँ उपस्थित हुनुहुन्छ, जसमध्ये बुइपा, खार्मी, दिक्तेल, सोल्मा र खाल्लेका लाखे समूहहरू अहिले यहाँ उपस्थित हुनुहुन्छ। यसै गरी हलेसी तुवाचुङ नगरपालिका अन्तर्गत राजापानीको लाखे समूह अहिले उपस्थित हुनुहुन्छ र हाम्रो यो लाखे समूह उपस्थित गर्नको मुख्य हाम्रो उद्देश्य भनेको हाम्रो सांस्कृतिक एकता र सद्भाव कायम गर्दै आगामी दिनमा बृहत खोटाङ जिल्ला स्तरको लाखे महोत्सवलाई सुसम्पन्न गर्न नै रहेको छ र यसैको लागि हामीले जिल्लाका विभिन्न ठाउँहरूमा पनि हामीले लाखे समूहहरूलाई आमन्त्रण गरेका छौँ। सोही अनुसार अब भौगोलिक विकटताको कारणले गर्दा र समय अभावको कारणले गर्दाखेरि अर्खौले, सल्ले, ऐसेलगर्क, राखा, यता जालपा र दोबेलाको लाखे समूहहरू अहिले उपस्थित हुन सकेका छैन। अब आगामी दिनमा उहाँहरूलाई समेत उपस्थित गराएर जिल्लाका अन्य विभागका जस्तै सिमपानी, खोटाङ बजार, चिसापानी, बाह्रपोखरी, भर्तुङसम्मका लाखे समूहलाई उपस्थित गराएर बृहत खोटाङ जिल्ला स्तरको लाखे महोत्सव सम्पन्न गर्ने हाम्रो उद्देश्य रहेको।
हजुरको दाइ परिचय पनि दिनुहोस् न।
हजुर, मेरो नाम इन्द्र कसजु, म दिक्तेल बजार सामाजिक गुठीको कोषाध्यक्ष।
तपाईँ यो अहिले लाखे चाहिँ तपाईँहरूले यही गुठीबाटै सञ्चालन गर्नुभएको हो, उहाँहरू तपाईँहरूकै निमन्त्रणामा आउनुभएको हो?
हजुर, अहिले हाम्रो लाखे जात्राको यो अवसरमा 2081 लाखे जात्राको अवसरमा हामीले विभिन्न किसिमका यो जात्राहरू सुसम्पन्न गर्दै अब हामी मात्रै हाम्रो जात्रा श्रीकृष्ण जन्माष्टमी रहेको छ, यसको सङ्घारमा हामीले यो बृहत खोटाङ जिल्ला स्तरको चाहिँ यो लाखे प्रदर्शनीको कार्यक्रम दिक्तेल नगर परिक्रमाको कार्यक्रमको लागि हामीले आमन्त्रण गरेका हौँ।
यो दाइ हाम्रो दिक्तेलको लाखे चाहिँ कहिलेबाट सुरु भएको, त्यस्तो हजुरलाई केही जानकारी छ होला त्यसको बारेमा?
यो पूर्वजहरूको यो कथन अनुसार हाम्रो 100 वर्षभन्दा पुरानो हाम्रो इतिहास रहेको छ र परापूर्वकालदेखि हाम्रो चौथो पाँचौँ पुस्ता अगाडिदेखि नै दिक्तेलमा बसोबास गर्नुहुने हाम्रा अग्रजहरूले नै हाम्रो यो लाखेलाई चाहिँ सुरुवात गरेको पाइन्छ।
पहिलेदेखि जुन नाच थियो त्यही नाच नै अहिले तपाईँहरूले कन्टिन्यू गरिराख्नु भएको छ दाइ?
अहिले समयको उत्तर चढाव अनुसार हाम्रा पूर्वजहरूले सञ्चालन गर्नुभएका पुरानो संस्कृतिको आफ्नै लोक भाकाको नृत्य चाहिँ अहिले लोप हुँदै गएको छ र अहिले चाहिँ हामी विभिन्न किसिमका हाम्रो समुदायहरूको यो अहिले संयोग मिलेको छ अहिले खोटाङ जिल्ला दिक्तेलमा र अहिले यो हाम्रो संस्कृति चाहिँ अहिले फ्युजन भएर अहिले भोजपुरे पारामा अहिले गइरहेको छ र हाम्रो दिक्तेलको आफ्नै मौलिकलाई पनि हामी खोजीनीति गर्दैछौँ। अब निकट भविष्यमा हामीले यो दिक्तेलकै आफ्नै मौलिक नाचलाई, बाजागाजालाई पनि प्रमोट गर्ने पनि हाम्रो उद्देश्य रहेको छ।
यो अहिलेको नाच चाहिँ दाइ दिक्तेल र भोजपुरको फ्युजनमा हो दाइ प्रस्तुत गर्नुभएको लाखे नाच?
हजुर, अहिले हाम्रो दिक्तेल बजारमा परपूर्वकालदेखि यो 5 परिवारहरूले पहिलेदेखि चलाइआउनु भएको लाखे चाहिँ अहिले विभिन्न कारणले गर्दाखेरि अहिले लाखेलाई चाहिँ हामीले निरन्तरता दिन सकेको छैनौँ र भोजपुरबाट आउनुहुने हाम्रा समुदायसँग चाहिँ अहिले यो मिश्रित भएर हामीले अहिले लाखे चाहिँ सञ्चालन गर्दै आएको छौँ।
हस् दाइलाई धेरै धेरै धन्यवाद जानकारीको लागि। Thank you so much दाइ।
हस्, तपाईँलाई पनि यो रिपोर्टिङको लागि विशेष धन्यवाद।
हस् दाइ, thank you.
दाइ पङ्की दाइको भ्लगलाई सबैले लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला। सेयर चाहिँ धेरै धेरै नै गरिदिनु होला गाइस।
ल ल गडा, thank you है। साइको के छ?
जात्रा दिक्तेल बजार, सब्सक्राइब पङ्की भ्लग्स, Subscribe गरिदिनु होला सबैले पङ्की भ्लग्सलाई, एकदम माया देखाइदिनु होला।
Thank you.
त्यही हो।
अब हामीहरू यहाँ उपस्थित सम्पूर्ण लाखे समूह खलपुसा गुठीबाट पाल्नुहुने सम्पूर्ण नेवाः समुदायको तर्फबाट हामी विश्वासका साथ अब म दिक्तेल बजार सांस्कृतिक गुठीको
तपाईँको हात बसोस् न, बसोस्।
Bye bye Diktel.
अब यहाँबाट चाहिँ एउटा